आज रमिता छ उपन्यासको विधातात्विक विश्लेषणले यस कृतिको संरचना र विसंगतिवादी वैचारिकतालाई गहिरोसँग केलाएको छ। यसको विस्तृत व्याख्यात्मक विश्लेषण निम्न बुँदाहरूमा आधारित छ।
आज रमिता छ।
1. कथानकको स्वरूप र बुनोट। उपन्यासको कथानक परम्परागत ढङ्गको नभई अलि जटिल र श्रृङ्खलाहीन प्रकृतिको छ। संरचना। यसमा कुनै विशिष्ट खण्ड विभाजन छैन, बरु 62वटा फरक फरक प्रसङ्गका परिच्छेदहरूमा कथानक बुनिएको छ। विकासक्रम। उपन्यास जनकको स्कुले जीवनबाट सुरु भई नाति रविको उपलब्धिहरूसम्म पुगेर टुङ्गिन्छ। यसमा गान्धीवादी आन्दोलन, दोस्रो विश्वयुद्धको प्रभाव र दार्जिलिङको स्थानीय राजनीतिको प्रभाव स्पष्ट देखिन्छ। विसंगति। लेखकले जीवनका छरिएका र अव्यवस्थित घटनाहरूलाई यथार्थ रूपमा प्रस्तुत गर्न जानी जानी कथानकलाई श्रृङ्खलाहीन बनाएका छन्।
बहुपात्रीय चरित्र चित्रण। यस उपन्यासमा कुनै एक पात्रलाई मात्र केन्द्रमा नराखी समाजको समग्रता देखाउन थुप्रै पात्रहरूको प्रयोग गरिएको छ। मुख्य पात्रहरू जनकमान मोक्तान, सीता र भूदेवलाई मुख्य पात्र मानिएको छ। चारित्रिक प्रवृत्ति। यहाँका पात्रहरू आदर्शवादी भन्दा पनि विसंगत वा यथार्थपरक छन्, जस्तै एमकेको अभावग्रस्त जीवन र आत्महत्या, यौनाको छाडापन र जनकको उद्देश्यहीन भौतारीले मानव जीवनको निरर्थकतालाई झल्काउँछ। व्यष्टिबाट समष्टि। एउटा पात्रको माध्यमबाट समाजको एउटा सिङ्गो संरचना वा परम्परालाई उद्घाटन गरिएको छ।
परिवेशको जीवन्तता। उपन्यासको परिवेश भौगोलिक र मानसिक दुवै हिसाबले विस्तृत छ। भौगोलिक क्षेत्र मुख्य रूपमा भारतको दार्जिलिङ र वरपरका क्षेत्रहरू, जस्तै चोकबजार, घुम पहाड र लेबोङका साथै पूर्वी नेपालका धनकुटा र इलामको पनि सन्दर्भ आएको छ। आर्थिक सामाजिक परिवेश। अङ्ग्रेज उपनिवेशदेखि स्वतन्त्रतापछिको समय, मध्यमवर्गीय जीवनको सङ्घर्ष र प्रशासनमा व्याप्त भ्रष्टाचारको परिवेशलाई यहाँ उतारिएको छ। संस्कृति। तामाङ संस्कार, घेवा, क्रिस्चियन अन्त्येष्टि र नेपाली रूढिवादी परम्पराहरूको मिश्रणले परिवेशलाई थप विश्वसनीय बनाएको छ।
विसंगतिवादी वैचारिकता। सारवस्तु। यो उपन्यासको सबैभन्दा बलियो पक्ष यसमा अन्तर्निहित विसंगतिवाद हो। जीवनको निस्सारता। जीवन सुव्यवस्थित छैन र व्यक्तिले चाहेर पनि धेरै कुरा परिवर्तन गर्न सक्दैन भन्ने दर्शन यसले बोकेको छ। अर्थहीनता। पात्रहरूको जीवनमा देखिने सन्तास, तनाव र एक्लोपनले आधुनिक मानवको अर्थहीन अस्तित्वलाई संकेत गर्छ। उद्देश्य। जीवनलाई कुनै आदर्शको लेपन नलगाई जस्तो छ त्यस्तै यथार्थ रूपमा देखाउनु नै यसको मुख्य सार हो।
नवीन भाषाशैली र दृष्टिबिन्दु। लेखक इन्द्रबहादुर राईले यसमा भाषाको प्रयोगमा पनि नवीनता ल्याएका छन्। भाषिकाको प्रयोग। मानक नेपालीका साथै दार्जिलिङ्गे स्थानीय भाषिका र नेपालीयतर भाषिका संवादहरूले उपन्यासलाई जीवन्त बनाएका छन्। दृष्टिबिन्दु। यसमा तृतीय पुरुष बाह्य दृष्टिबिन्दुको प्रयोग गरिएको छ, जहाँ उपन्यासकार आफै सर्वज्ञाता भएर पात्रका मानसिक संवेग र घटनाको वर्णन गर्छन्। चेतन प्रवाह। उपन्यासको लेखनशैलीमा चेतन प्रवाह र नाटकीयताको सुन्दर मिश्रण पाइन्छ।
निष्कर्षमा, आज रमिता छ केवल एक कथा मात्र नभएर दार्जिलिङ्गे समाजको ऐना र मानव अस्तित्वको विसंगतिलाई केलाउने एक दार्शनिक दस्तावेज हो।